यद्यपि गोरुको बहर काटेपछि उहाँलाई बिना शक्ति प्रदर्शन नै उहाँलाई गिरफ्तार गर्न सक्ने अवस्थामा पनि उहाँ एक्लैलाई बोलाएर गोली हानेको भन्ने चाहिँ तमाम गाउँलेहरूको चाहिँ भनाइ छ। आदिवासी मधेसीहरूलाई हान्न पर्यो भने चाहिँ तपाईँको चाहिँ पुरा गिदी र लिँदैन, उड्ने उड्ने गरेर हान्ने होइन, अनि अरूलाई चाहिँ हान्दाखेरि पानीको फोहरा हान्ने चाहिँ यो विभेदकारी प्रहरीको चाहिँ चरित्र फेरि पनि छ।
सुरुमा म धारणा बुझ्न चाहेँ, यति बेलाको नेपाल भनेको हिन्दू राष्ट्र नभइकन यो धर्मनिरपेक्ष राज्य हो, सरकारले औपचारिक रूपमा घोषणा गरिसकेको अवस्था हो।
एकदम एकदम एकदम।
यो अवस्थामा हुन त राष्ट्रिय जनावर गाई भनेर भनिएको छ होइन, गाई नै हो हाम्रो राष्ट्रिय जनावर यो सरकारले भनेअनुसार। तपाईँको आफ्नो धारणामा चाहिँ यो गाई गोरु काट्न पाइन्छ कि पाइन्न होला?
अब विदेशको प्रचलनलाई हामी हेरौँ कि अस्ट्रेलियाको चाहिँ राष्ट्रिय जनावर काङ्गारू हो होइन। अब काङ्गारूको मासु मजाले चाहिँ खान पाइन्छ। राष्ट्रिय जनावर हो भन्दैमा सेवा होइन, जङ्गबहादुरले ल्याएको मुलुकी ऐनलाई अहिलेसम्मको धर्मनिरपेक्ष चाहिँ राज्य घोषणा भएपछि किन घिसाएर ल्याउनु पर्यो? यो त अब नेपालको धर्मनिरपेक्ष ऐन कानुनसँग यो संविधानसँग यस्तो मान्छेलाई सेवन गर्यो भने अर्को चाहिँ 40-50 वर्षको जसले आफ्नो धर्म हिन्दू लेख्छ र गाउँलाई माता मान्दछ, त्यो धर्म संस्कृति बोकेका मान्छेले नेपालमा बसेर गाई गोरुको मासु खायो भने उसलाई दण्डित गर्नु पर्यो।
अरूले चाहिँ पाउँछन् त्यसो गर्न, काटमार गर्न अरू जात जातिले चाहिँ पाउँछ।
हजुर। अनि अब मेरो चाहिँ धर्म चाहिँ म त हुन त बौद्ध मार्गी, म त मारकाट त गर्दिनँ, तर किराँतीहरूले त मजाले चाहिँ उसको धर्म संस्कृतिमा उसका पितृ आत्मा शान्तिको लागि त मारेरै खान्छ।
हजुर।
मुस्लिमहरूले त आफ्नो चाहिँ के अरे ईदमा चाहिँ त गाई गोरुको मासु के अरे काटेरै खाने पकाएर खाने हो भनेपछि त्यो मानिसहरूलाई प्रतिबन्धित गर्नु भएन। यदि चाहिँ यता हिन्दू पनि जित्ने, अन्य जाति पनि जित्ने, दुवै भन्छ विन विन भन्छ नि, कोही पनि नहार्ने दुवै जित्ने हो भने हिन्दू धर्म जसले आफ्नो चाहिँ उसमा नागरिकतामा हिन्दू धर्म लेखेको छ उसलाई प्रतिबन्ध लगाउने, जसले आफ्नो नागरिकतामा हिन्दू धर्म लेखेको छैन उसलाई खायो भने किनभने राष्ट्रिय जनावर हुँदैमा खानुहुन्न भन्ने त कुनै मान्यता पनि छैन कि उसमा प्रतिकूल भयो भने यस्तो खालको चाहिँ सामाजिक चाहिँ एउटा द्वन्द्व यसले निम्ताउँछ।
भनेपछि धर्मनिरपेक्ष। हजुर। ए
कमसेकम यसलाई चाहिँ राष्ट्रिय जनावरमा हटाएर गैँडा बनाइसकेपछि त
तपाईँले आफ्नो धारणा पनि राख्नु भएको छ, राष्ट्रिय जनावर गाई बनाउनु,
भयो त त्यहाँ बस। अनि गैँडा राखिदिएपछि त कसैको प्रतिकूल पनि हुने भएन। अनि त्यो चाहिँ हाम्रो नेपालको परिचय भनेको एक सिङ्गे गैँडाको पनि संरक्षण हुने भयो होइन।
राष्ट्रिय चिनारी पनि हुने भयो।
अब भोलि चाहिँ
तपाईँहरूलाई यो राष्ट्रिय जनावर गाई बनाउँदा आपत्ति चाहिँ के? सुरुदेखि नै तपाईँहरूले यो जनावर फेर्नुपर्छ भन्ने हिसाबले तर्क गरिरहनु भएको छ।
होइन
1 2 3 भन्दा चाहिँ किन चाहिँ राष्ट्रिय जनावर गाई मान्दा आपत्ति हुन्छ हाम्रो?
अब यो राष्ट्रिय
झापाको प्रसङ्ग भइरहँदा यता रौतहटमा फेरि पुजारीको हत्या भएको छ, श्रीराम शाहको पुजारीको हत्या भएको छ र सरकारले त्यसलाई अब त्यसको विरोध गर्नै नपाइने भन्ने उर्दी पनि जारी गरेको छ गृह मन्त्रालयले। के भन्नुहुन्छ यसमा चाहिँ? यी घटनाक्रमहरू हेर्दा समाज कतातिर अगाडि बढिरहेको छ?
समाज अहिले चाहिँ पश्चिममा चाहिँ डाक्टर केसीलाई होइन, एउटा चाहिँ अभियन्तालाई चाहिँ आफू बसेको होटलबाट बाहिर निस्किन दिइराखेको छैन होइन। यस्तो खालको बर्बर जसले तपाईँले देख्नु जाजरकोटमा त्यत्रो चाहिँ 6-6 जना दलितको नरसंहार भयो होइन। अनि आज एउटा पुजारी सायद त्यो पुजारी पनि शाह नभएर निरौला खरेल भइदिएको भए यहाँ चाहिँ सरकारले चाहिँ दूरबिन लगाएर चाहिँ खोज्थ्यो होला। अब मधेसका शाह परे सिद्धियो। अब त्यही।
विभेद हो पनि। दर्शकबिन नमस्कार, म जनक थापा मगर। यतिखेर यहाँहरू नयाँशैली.com हेर्दै हुनुहुन्छ र फ्रेममा देखिरहनु भएको छ चिर परिचित अनुहार हुनुहुन्छ, जो जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य, नेपाल आदिवासी जनजाति महासंघका पूर्व महासचिव, समाजसेवी, सामाजिक अभियन्ता, जनजातिका विषयहरूमा खरो आवाज उठाउनुहुने एकजना वक्ता आङ्काजी शेर्पा हुनुहुन्छ। विशेष गरी आज हामी चाहिँ उहाँसँग यो झापा नगरपालिकामा भएको यो गोरु काट्ने प्रसङ्गमा जुन प्रहरीले यो विवाद स्वरूप गोली चलाएर एकजनाको मृत्यु भयो र रौतहटमा पुजारीको हत्या भयो, यिनी प्रसङ्गमा केन्द्रित रहेर उहाँसँग हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
जसरी तपाईँ सामाजिक विषयमा आफ्ना कुराहरू राखिरहनु भएको छ होइन, तपाईँले भर्खरैको घटना पनि देख्नुभयो, हेर्नुभयो, सुन्नुभयो, पढ्नुभयो होला। झापामा जसरी यो गोरु काटेको विषयमा विवाद हुँदा प्रहरीले गोली चलाएर एकजना मुस्लिमको हत्या भएको छ, यसलाई कसरी लिनु भएको छ यहाँले?
अब झापामा त्यहाँबाट आएका विवरण अनुसार मुस्लिम समुदायले एउटा सानो गोरुको बहर काटेको कुरा उहाँहरूले स्वीकार्नु भएको छ। यद्यपि गोरुको बहर काटेपछि उहाँलाई बिना शक्ति प्रदर्शन नै उहाँलाई गिरफ्तार गर्न सक्ने अवस्थामा पनि उहाँ एक्लैलाई बोलाएर गोली हानेको भन्ने चाहिँ तमाम गाउँलेहरूको चाहिँ भनाइ छ। त्यस कारणले यहाँ मानिसहरूलाई कानुनी प्रक्रियाबाट दण्डित गर्नुभन्दा पनि प्रहरीले मुठभेड आफैले चाहिँ कृत्रिम मुठभेड चाहिँ निम्ताएर इन्काउन्टरको नाउँमा मान्छे मार्ने विगतको नेपालको चाहिँ प्रहरीको चाहिँ एउटा चरित्र नै बनेको छ। र त्यस कारणले त्यहाँ पनि जुन मुस्लिममाथि एउटा निर्मम चाहिँ हत्या गरेको छ, दलितहरूको जुन प्रकारको निर्मम हत्या भइराखेको छ र कानुनी प्रक्रियाबाट मानिसहरूलाई दण्डित गर्नुपर्नेमा यो प्रकारको बर्बरतापूर्ण दमन, एउटा नाङ्गो नाच नेपाल प्रहरीबाट हुनु चाहिँ यो असाध्यै चाहिँ चिन्ताजनक हो र यसले देशमा भोलि गृहयुद्ध निम्ताउन सक्छ। तपाईँलाई थाहा नै छ कि अमेरिकामा एउटा चाहिँ अश्वेत चाहिँ काला युवामाथि त्यहाँका चाहिँ प्रहरीले जुन प्रकारको चाहिँ बर्बरतापूर्ण उसको हत्या गर्यो, त्यहाँ चाहिँ अमेरिका जो शक्तिशाली देशमा चाहिँ एउटा चाहिँ सैनिक परिचालन गर्नुपर्ने स्थिति आयो र अहिले पनि एउटा कालामाथि चाहिँ उसकै श्रीमतीको अगाडि चाहिँ 4-5 जना गोरा प्रहरीले के अरे गोली प्रहार गर्दा फेरि पनि त्यहाँ चाहिँ सामाजिक चाहिँ उत्तेजना फैलेको छ। त्यस कारणले म नेपाल प्रहरीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिने भन्दा अनावश्यक बल प्रयोग गर्नु भएन, होइन, र कानुनी रूपले नै उसलाई दण्डित गर्नु पर्यो। र यदि चाहिँ ती के अरे घटनाहरूले साँच्चै सुरक्षामा खटेका प्रहरीको चाहिँ जीवनमा नै खतरा उत्पन्न गरे आत्मरक्षाका लागि त्यो पनि फेरि प्रक्रिया छ। हेर्नुहोस्, पहिला त टियर ग्यास चलाउँछन्, त्यसपछि ब्ल्याङ्क हवाई फायर गर्छन्, त्यसपछि वार्निङ दिन्छन्, त्यो पनि घुँडाभन्दा तल मात्र हान्नु पर्छन्। यहाँ त के अरे आदिवासी मधेसीहरूलाई हान्न पर्यो भने चाहिँ तपाईँको चाहिँ पुरा गिदी र लिदी नै उड्ने उड्ने गरेर हान्ने, होइन, अनि अरूलाई चाहिँ हान्दाखेरि पानीको फोहोरा हान्ने चाहिँ यो विभेदकारी प्रहरीको चाहिँ चरित्र फेरि पनि छ।
सुरुमा म धारणा बुझ्न चाहेँ, यति बेलाको नेपाल भनेको हिन्दू राष्ट्र नभइकन यो धर्मनिरपेक्ष राज्य हो, सरकारले औपचारिक रूपमा घोषणा गरिसकेको अवस्था हो।
एकदम एकदम एकदम।
यो अवस्थामा हुन त राष्ट्रिय जनावर गाई भनेर भनिएको छ होइन, गाई नै हो हाम्रो राष्ट्रिय जनावर यो सरकारले भनेअनुसार। तपाईँको आफ्नो धारणामा चाहिँ यो गाई गोरु काट्न पाइन्छ कि पाइन्न होला?
अब विदेशको प्रचलनलाई हामी हेरौँ कि अस्ट्रेलियाको चाहिँ राष्ट्रिय जनावर काङ्गारू हो, होइन। अब काङ्गारूको मासु मजाले चाहिँ खान पाइन्छ। राष्ट्रिय जनावर हो भन्दैमा सेवनै गर्नु नहुने पनि छैन। र अर्को कुरा त के हो भन्दाखेरि यो के अरे राष्ट्रिय प्रतीक चिन्हहरू चाहिँ पनि फेरि कुनै धर्म संस्कृतिको प्रतिकूल हुने गरेर बनाउनु भएन। अब यस्तो प्रतिकूल भयो भने यस्तो खालको चाहिँ सामाजिक चाहिँ एउटा द्वन्द्व यसले निम्ताउँछ।
ए
कमसेकम यसलाई चाहिँ राष्ट्रिय जनावरमा हटाएर गैँडा बनाइसकेपछि त
तपाईँले आफ्नो धारणा पनि राख्नु भएको छ, राष्ट्रिय जनावर गाई बनाउनु,
भयो त त्यहाँ बस। अनि गैँडा राखिदिएपछि त कसैको प्रतिकूल पनि हुने भएन। अनि त्यो चाहिँ हाम्रो नेपालको परिचय भनेको एक सिङ्गे गैँडाको पनि संरक्षण हुने भयो, होइन।
राष्ट्रिय चिनारी पनि हुने भयो
अब भोलि चाहिँ त्यस्तै ढङ्गले फेरि भोलि हाम्रो चाहिँ शासन सत्ता आएछ अरे, अब भोलि चाहिँ हामीलाई चाहिँ हिजो गाई मारेको अभियोगमा चाहिँ थुनेको छ, यिनीहरूलाई पनि अब चाहिँ थुन्नुपर्छ भने चाहिँ भोलि खसी र कुखुरा बनाइदियो भने के हुन्छ त अन्त?
बदलाको भावनाले।
त्यही कारणले यस्तो खालको एउटाको धर्म संस्कृतिलाई अनुकूल हुने अरूको लागि प्रतिकूल हुने यस्तो ऐन कानुनहरू बनाऊ। अब फेरि नम्बर 1 यो गाई गोरुलाई गाईलाई राष्ट्रिय जनावर बनाएको यो 2019 सालमा होइन जङ्गबहादुरले ल्याएको मुल्की ऐनलाई अहिलेसम्मको धर्मनिरपेक्ष चाहिँ राज्य घोषणा भएपछि किन घिसाएर ल्याउनु पर्यो? यो त अब नेपालको धर्मनिरपेक्ष ऐन कानुनसँग यो संविधानसँग बाध्यका ऐन कानुनहरू स्वतः खारेज हुन्छ भने त संविधानको चाहिँ पुरा सुरुवातमा लेखेको छ। यो संविधान जारी भएको बखत यो संविधानसँग बाध्यका नेपालका प्रचलित ऐन कानुनहरू संशोधन गर्नु पर्यो, संशोधन नभए चाहिँ स्वतः खारेज भएको ठहरिनेछ भनेपछि त अब यो चाहिँ जङ्गबहादुरको मुलुकी ऐनको दफालाई प्रयोग गरेर मानिसहरूलाई हतकडी लाएर चाहिँ एउटा खाना खाएको उसमा होइन, त्यो आहार हो उसको, अनि यो अभियोगमा चाहिँ उसलाई थुन्ने काम चाहिँ यो न्यायिक सङ्गत भएन र यो धर्मनिरपेक्षको चाहिँ भावना विपरीत पनि हो र यो काम तत्काल रोकिनुपर्छ र नेपालको यो हिन्दू धर्म संस्कृतिको मात्र आस्था केन्द्रका सम्पूर्ण राष्ट्रिय प्रतीकहरूलाई परिवर्तन गरेर यो चाहिँ यो खालको गल्ती हुने काम चाहिँ फेरि दोहोरिन दिनुहुँदैन।
भनेपछि आजभन्दा जसरी 5 वर्ष अगाडि संविधानको जसरी बन्यो, संविधान बन्यो होइन, त्यो संविधानमा चाहिँ धेरै कुराहरू परिवर्तन भए पनि जुन परिवर्तन गर्नुपर्ने थियो जातीय अपनत्व सबैले मान्थे, ती कुराहरू चाहिँ अझै परिवर्तन भएको छैन भन्ने तपाईँको धारणा हो होइन? जस्तो राष्ट्रिय झन्डा को विषयमा ती प्रतीकहरूको तपाईँले भर्खरै कुरा गर्नुभयो, ती परिवर्तन गर्न जरुरी थियो।
होइन, अब धेरै चिजहरू राष्ट्रिय झन्डा मात्र होइन, त्यही कारण मैले भने कि साना साना चिजहरूलाई के अरे चाहिँ भनौँ न त्योप्रति चाहिँ बढी चाहिँ छलफल गरेर समय बर्बाद गर्नुको सट्टा यो सबै विभेदको मूल स्रोत भनेको संविधान हो, त्यो संविधानै संशोधन गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यही कारणले अब यो तपाईँ हेर्नुहोस् न, अब यो के अरे चाहिँ झन्डा हेऱ्यो, त्यो एउटा हिन्दू धर्मको आस्थाको केन्द्र छ। अब कतिजनाले चाहिँ होइन त्यो त्यस्तो खालको चाहिँ होइन। त्यस्तो होइन भन्यो भने अहिलेको नेपालको संविधान होइन, संशोधित 2077मै संशोधित यो संविधानभित्र नेपाली झन्डाको व्याख्या किन गरेन त? यदि यो चाहिँ सबै जात जातिको चाहिँ आस्थाको केन्द्र हो भन्यो भने त ल चन्द्र भनेको चाहिँ नि यो फलाना चाहिँ आदिवासी जनजातिको चाहिँ यो सूर्य भनेको यो भनेर व्याख्या गऱ्यो भने त भयो नि त। व्याख्या बिना मौन रहनु त यो मौन रहनुको तात्पर्य के हो भन्दाखेरि विगतमा त यो झन्डा त फेरि चन्द्र र सूर्यवंशी चाहिँ के अरे राजाहरूको झन्डाको रूपमा ल्याएछ, एउटा चाहिँ शाह राजाहरूको, एउटा चाहिँ राणा राजाहरूको। अब त्रिकोणात्मक पनि त्यो हनुमानको चाहिँ मुख होइन, त्यो त्रिकोणात्मक जुन छ नि त्यो पनि हनुमानको मुख हो भन्छ होइन। त्यस कारण चाहिँ यो चिजहरूलाई चाहिँ के हो होइन भन्यो भने यसको व्याख्या नेपालको अहिलेको वर्तमान धर्मनिरपेक्ष गणतन्त्र सङ्घीय व्यवस्था अन्तर्गतको त्यो व्याख्या हुनु पर्यो। होइन भने चाहिँ खालि चाहिँ झन्डाको साइज चाहिँ यसरी बनाउने उसो बनाउने सबै वृत्तान्त छन्, तर झन्डाको व्याख्या किनभने विदेशका चाहिँ संविधानमा हेरेर जस्तो अब हाम्रै छिमेकी राष्ट्र भारतको संविधानमा भारतले प्रयोग गर्ने झन्डाको पुरा त्यसको रङ, त्यसको साइज, इभन बिचमा भएको अशोक चक्र हेर्नु, भारत जस्तो चाहिँ अलिकति चाहिँ हिन्दू र मुस्लिमको वर्चस्व भएको ठाउँमा त्यो झन्डाको बिच भागमा तपाईँले चाहिँ बुद्ध चक्र छ, अशोक चक्र छ होइन। अब यहाँ नेपालकै भूमिमा जहाँ बुद्ध जन्मेको छ त्यसको चाहिँ प्रतिबिम्बित हुने कुनै एउटा चिन्ह छ। बुद्ध भनेको त कुनै धर्म विशेषको भएन, यो त संसारमा एउटा शान्तिको प्रतीक भयो र नेपाल एउटा शान्तिप्रेमी देश भनेर चिनाउनुको लागि पनि त्यो बुद्धको चाहिँ के अरे बुद्ध चक्रलाई त्यहाँ राख्दा कति कति अर्थपूर्ण रहन्थ्यो होला भन्नुहोस् न। कमसेकम नेपालको माटो नेपालको इतिहाससँग त्यसको अन्तर्सम्बन्ध भयो नि त। त्यही कारण हामी पटक पटक प्रश्न गर्छौँ, यो चन्द्रवंशी सूर्यवंशी झन्डा जो भारतबाट ल्याएको छ यसको नेपाली माटोसँग सम्बन्ध छैन। त्यही कारण चाहिँ हामीले चाहिँ जस्तै अब विक्रम सम्वत चलाउँछौँ, त्यो विक्रम आदित्य राजाले चाहिँ भारतबाट चलाएको चिज हामीले यहाँ ल्याउँछौँ। संस्कृत भाषा त्यो हिन्दू के अरे भारतबाटै ल्याएको हो, रामायण भारतबाटै ल्याएको हो होइन। अब हाम्रो चाहिँ के अरे यस्तो कुराहरू के भारत अरूबाट आयातित चिजहरूलाई चाहिँ नेपालको चाहिँ उसको अब देवनागरी लिपि त्यो हाम्रो लिपि होइन, त्यो भारतले चाहिँ युएनमा दर्ता गरिसकेको छ, हाम्रो लिपि त रञ्जना लिपि हो।
रञ्जना लिपि छ,
त्यही कारण यस्तो गलत कामहरू गर्नु भएन।
तर लिपि प्रयोगमा छैन।
हजुर छँदै छैन तपाईँको हो।
रञ्जना लिपि प्रयोगमा छैन होइन त, दर्ज मात्रै भयो त्यहाँ।
त्यस कारण मैले के भन्छु भने इभन त्यो अब निशाना छाप भनेको त सारा संसारले एउटा चाहिँ अहिलेको चाहिँ सानो चाहिँ 6-7 वर्षको बच्चाले पनि त्यो हेर्छ नि त। त्यो निशाना छापमा लेखेको शब्द त्यो संस्कृत मृत भाषा, संस्कृत भाषा जुन इभन चाहिँ संस्कृतमा आचार्य गरेकोले पनि आजकल बोल्दैन होइन। त्यस्तो मृत संस्कृत भाषालाई त्यहाँ राख्नुको पछाडिको एउटै चाहिँ कारण के हो भन्दाखेरि त्यो दम्ब हो क्या। त्यो हुन्छ मान्छेलाई घमण्ड, यो चाहिँ यो देश चाहिँ यो के अरे संस्कृत भाषाको चाहिँ उसलाई पहिचानमा आधारित यो देश भन्ने चाहिँ मैले भने बहुभाषिक मुलुक हो, केही नराख्दा भयो अथवा राख्ने हो भने सबैले बुझ्ने अधिकांशले ठिक छ।
होइन, भाषा त चाहिन्छ नि युएनमा दर्ता गर्दा सदस्य राष्ट्र हुँदा।
अधिकांश
भनेपछि तपाईँको अब हाम्रो त अब धेरै 100भन्दा बढी भाषाभाषी छन् होइन, त्यो हिसाबले हेर्दा राष्ट्रिय भाषा चाहिँ कुन भाषालाई बनाउने त? अब एउटा समस्या त आयो नि होइन।
होइन, सुन्नुहोस् न, संविधानले राष्ट्रिय भाषाको परिभाषा गरेको छ। नेपालमा बोलिने सम्पूर्ण भाषाहरू नेपालका राष्ट्रिय भाषा हुन् भनेको छ र त्यसको आधारमा 2068 सालको जनगणनाले नेपालमा 123 भाषाहरू बोल्दैछन् र जुन भाषामा हामीले आपत्ति जनाउँछ हिन्दी भाषा। अब प्रश्न छ, संविधानले व्याख्या गर्यो नेपालमा बोल्ने सबैजना भाषाहरू राष्ट्रिय भाषा हुन्। अब त्यसपछि अब हिन्दी चाहिँ नेपालमा बोल्छ कि बोल्दैन भन्ने प्रश्न उठ्न सक्छ। अब त्यसको तथ्याङ्क आधिकारिक प्रमाण कसले पेस गर्छ भन्दाखेरि त जनगणनाले हो। 2068 सालको जनगणनामा नेपालमा मातृभाषाको रूपमा हिन्दी भाषालाई प्रयोग गर्नेको सङ्ख्या 70,000को लगभग छ, जसलाई हामी संस्कृति गर्वका साथ पेस गर्छौँ। त्यो नेपालमा संस्कृतलाई चाहिँ मातृभाषाको रूपमा प्रयोग गरेर 3,000 पनि छैन। अनि त्यो 3,000ले बोल्ने भाषालाई निशाने छापमा चाहिँ जननी जन्मभूमि स्वर्गदपि गरिएसी भनेपछि यो देश 3,000को चाहिँ भावना बोक्ने हो कि 123 जात जातिको भावना बोक्ने हो भन्ने नै त प्रश्न उठ्यो नि त, कुरो त्यो हो।
भनेपछि तपाईँको अब तपाईँले प्रसङ्गवश ल्याइहाल्नुभयो सरिता गिरीको प्रसङ्ग, तपाईँको पार्टीको जो सांसद हुनुहुन्थ्यो उहाँलाई कारवाही गर्दा तपाईँको आपत्ति अथवा तपाईँको उहाँप्रतिको विरोध चाहिँ केमा हो? त्यसो भए उहाँले बोलेको भाषामा होइन, उहाँले जसरी नक्सा अथवा केही कुराहरूमा उहाँको विरोध थियो अथवा के कुरामा चाहिँ तपाईँको विरोध हो?
सरिता गिरीलाई हाम्रो पार्टीले कारवाही गर्नु, उसले त्यहाँ जाने संसदमा हिन्दी, सदनमा हिन्दी भाषा प्रयोग गरे भयो भने पनि होइन। र उसले व्याख्या गरेका होइन नेपालमा के भन्छ यहीँका भूमि सुधार मन्त्रीले नै काला पानी लिपुलेख हाम्रो होइन भनिसकेपछि अनि हामीले यो हाम्रो भूमि भन्ने दावा गरे प्रमाण के?
सुजाता कोइरालाले त्यस्तै खालका अभिव्यक्तिहरू दिएका छन् होइन, पद्म अर्यालले त्यस्तै खालका अभिव्यक्ति दिएका छन्। यस कारण नेपालका धेरै इभन चाहिँ के अरे हाम्रै देशका प्रधानमन्त्रीले कुनै समय कालखण्डमा होइन हाम्रो चाहिँ के अरे पश्चिमको सिमाना भनेको चाहिँ उता लिपु लेख नेपाल चाहिँ यता चाहिँ अर्कै चाहिँ मुहान हो भनेर चाहिँ देखाएको पनि प्रसङ्गहरू उठेको छ। त्यही कारणले चाहिँ सरिता गिरीमाथि कारवाही गर्नुको मूल कुरा के हो भन्दाखेरि राष्ट्रियताको सवालमा पार्टीले गरेको निर्णय विपरीत ऊ उभियो। पार्टीले के भन्यो भन्दा कमसेकम हाम्रो अतिक्रमित भूमि सहितको चाहिँ नक्सा प्रकाशन गर्नको लागि पार्टीको एउटा सैद्धान्तिक चाहिँ मान्यता के थियो भन्दाखेरि हामी त्यसको पक्षमा उभिनुपर्छ, राष्ट्रियताको पक्षमा उभिनुपर्छ भनेर त्यहाँ हामीले चाहिँ त्यो नक्सालाई अनुमोदन गर्ने पक्षमा मत हाल्नुपर्छ भन्दाखेरि सरिता गिरीले मानेन। उसले चाहिँ आफ्नो फरक मत चाहिँ के अरे संसदीय दलमा राखिसकेपछि सदनमा त पार्टीको आदेश त मान्नु पर्यो, तर उसले चाहिँ पार्टीको आदेश नमानेको सदन छोडेर गयो। सदन मात्रै छोडेन, उसले बाहिर गएर चाहिँ पार्टीको चाहिँ निर्णय विरुद्ध अभिव्यक्ति पनि दियो। त्यस कारण चाहिँ सरिता गिरीलाई कारबाही गर्नुको मूल कारण पार्टीको व्हिप उल्लङ्घन गरेकोमै हो, अरू कुनै कारणले होइन।
भाषामा चाहिँ तपाईँको संसदभित्र हिन्दी भाषा बोल्न पाइन्छ त?
सुन्नुहोस् न, ए बाबा, भारतको संसदमा नेपाली भाषा बोल्न पाइन्छ भने भारतबाट सिक्किमबाट गएकोले नेपाली बोल्छन्, आसामबाट आएकोले नेपाली बोल्छन् भने अनि नेपालमा चाहिँ नि होइन किन बोल्न नपाउने? किनभने अघि नै मैले भने नेपालको चाहिँ नि इभन चाहिँ तपाईँले हिजो मात्र सिक्किमको चाहिँ त्यहाँको राष्ट्रिय भाषाको रूपमा चाहिँ नि हाम्रो चाहिँ खस पर्वतीय भाषालाई मान्यो होइन। त्यस कारणले मैले भनेको त्यो भाषा प्रयोगको रूपमा सङ्कीर्णता लाद्नु भएन के। भाषा भनेको मान्छेको चाहिँ सञ्चारको लागि हो। जुन कुराले तपाईँलाई बुझ्दछ त्यो भाषा उसलाई प्रयोग, जस्तो अब कान नसुन्ने बहिराहरूले त हामीले बोलेर त बुझ्दैन, उनीहरू त साङ्केतिक भाषा नै बुझ्छन्। त्यही कारण नेपाली साङ्केतिक भाषा पनि नेपालको राष्ट्रिय भाषा हो। त्यही कारण मान्छेले आफू एक अर्काको बिचमा चाहिँ सञ्चार गर्नको लागि प्रयोग गरिने नेपालमा प्रयोग गरिने ती सबै चिजहरू चाहिँ नेपालका राष्ट्रिय भाषा हुन् भने त संविधानले व्याख्या गरेको र तथ्याङ्कले पुष्टि गरेपछि अब हामी यसमा चाहिँ विमति राखिराख्नुपर्ने, यसमा अल्मलाइराख्नुपर्ने, यो भाषालाई राष्ट्रियतासँग जोडेर हेर्नुपर्ने, के अरे चाहिँ तपाईँले लाउने पोसाकलाई राष्ट्रियतासँग जोड्ने, तपाईँले चाहिँ खाने खानेकुरालाई राष्ट्रियतासँग जोड्न थाल्यो भने त राष्ट्रियता त असाध्यै कमजोर देख्छ। किनभने 120 जातले त विभिन्न खानेकुरा खान्छन्, अनि कानुनले वर्जित खाँदाखेरि त अराष्ट्रिय हुने होइन। हिन्दू धर्म संस्कृतिले चाहिँ लाउने पोसाक मात्रै तपाईँ लाउँदा तपाईँ राष्ट्रियता हुने, अनि तराईको मान्छेले लाउने धोती कच्छा लाउँदा त राष्ट्रघाती हुने, अनि उहाँ हिमाल पहाडमा लाउने चाहिँ भक्कु लाउँदाखेरि तपाईँले चाहिँ राष्ट्रघाती हुने। त्यही कारण हाम्रो धारणा के हो भनेको भाषामा उसको चाहिँ जीवन पद्धतिमा राष्ट्रियता जोडिनुहुन्न। राष्ट्रियता भन्ने कुरो असाध्यै फरक प्रसङ्ग हो। त्यो चाहिँ राष्ट्रप्रतिको चाहिँ उसको नैतिकताको सन्दर्भ भयो। नागरिकतालाई फेरि राष्ट्रियतासँग जोडाएको छ। हामीले भन्यो अङ्गीकृत नागरिकता भोलि राष्ट्रघाती हुन्छ भन्ने आशंका हामीले गऱ्यौँ। या वंशजका आधारमा नागरिकता लिनेले देशका चाहिँ नदी नाला सबै बेचेर खान्छन् भने त्यो अङ्गीकृत नागरिकतामाथि के को शङ्का गर्ने? कुनै मान्छे राष्ट्रघाती हुनु पऱ्यो भने त नागरिकताको आधारमा त राष्ट्रवादी र राष्ट्रघाती नहुँदो रहेछ नि त। अङ्गीकृत नागरिकता लिएर चाहिँ नेपालमा बसेका मान्छेहरूले अहिलेसम्म एक इन्ची माटो बेचेको छैन। तर यो वंशजका आधारमा चाहिँ नागरिकता लिने केपी ओलीले, गिरिजाप्रसाद कोइरालाले, शेरबहादुर देउवाले बेचेका चाहिँ नदी नालाको नाम लियो भने त राष्ट्रघाती साँच्चै भनौँ भने त अङ्गीकृतले भन्दा पनि राष्ट्र के अरे वंशजका आधारमा नागरिकता पाउनेले गरेको रहेछ भन्ने त इतिहास बोल्छ नि त। त्यस कारणले राष्ट्रियताको सवालहरू यसरी नागरिकतासँग जोड्ने कुराहरू कामहरू गर्नुहुन्न। कसैको भेष लगाएको पोसाकमा आधारित चाहिँ राष्ट्रियताको व्याख्या गर्ने, कसैले बोल्ने भाषाको आधारमा राष्ट्रियताको व्याख्या गर्यो भने चाहिँ त्यो हामी गलत ठाउँमा पुग्छ र यस्तो सङ्कीर्ण विचारबाट राष्ट्रियता को चाहिँ एकता पनि हुन सक्दैन र यो चाहिँ राष्ट्रियतालाई परिभाषित गर्ने आधार पनि होइन।
ठिकै छ, अब यो विषय एक ढङ्गले सेटल पनि भइसकेको छ, भाषाको विषयमा पछि पनि कुराकानी गरौँला। अब जल्दो बल्दो इस्युमै फर्क्यौँ र म फेरि त्यही गोरुको प्रश्नमा थोरै जोड्न चाहेँ।
हजुर,
जस्तो तपाईँहरूलाई यो राष्ट्रिय जनावर गाई बनाउँदा आपत्ति चाहिँ के? सुरुदेखि नै तपाईँहरूले यो जनावर फेर्नुपर्छ भन्ने हिसाबले तर्क गरिरहनु भएको छ।
होइन,
1, 2, 3 भन्दा चाहिँ किन चाहिँ राष्ट्रिय जनावर गाई मान्दा आपत्ति हुन्छ हाम्रो?
अब यो राष्ट्रिय जनावर गाई बनाउँदा हामीलाई आपत्ति छैन, बनाए हुन्छ। तर यो राष्ट्रिय जनावरलाई जसले माता मान्छ उसलाई यसलाई सेवन गर्न प्रतिबन्धित गर्नु पर्यो। यस्तो मान्छेलाई सेवन गर्यो भने अर्को चाहिँ 40-50 वर्षको जसले आफ्नो धर्म हिन्दू लेख्छ र गाउँलाई माता मान्दछ, त्यो धर्म संस्कृति बोकेका मान्छेले नेपालमा बसेर गाई गोरुको मासु खायो भने उसलाई दण्डित गर्नु पर्यो।
अरूले चाहिँ पाउँछन् त्यसो गर्न, काटमार गर्न अरू जात जातिले चाहिँ पाउँछ।
हजुर। अनि अब मेरो चाहिँ धर्म चाहिँ म त हुन त बौद्ध मार्गी, म त मारकाट त गर्दिनँ, तर किराँतीहरूले त मजाले चाहिँ उसको धर्म संस्कृतिमा उसका पितृ आत्मा शान्तिको लागि त मारेरै खान्छ।
हजुर,
मुस्लिमहरूले त आफ्नो चाहिँ के अरे ईदमा चाहिँ त गाई गोरुको मासु के अरे काटेरै खाने पकाएर खाने हो भनेपछि त्यो मानिसहरूलाई प्रतिबन्धित गर्नु भएन। यदि चाहिँ यता हिन्दू पनि जित्ने, अन्य जाति पनि जित्ने, दुवै भन्छ विन विन भन्छ नि, कोही पनि नहार्ने दुवै जित्ने हो भने हिन्दू धर्म जसले आफ्नो चाहिँ उसमा नागरिकतामा हिन्दू धर्म लेखेको छ उसलाई प्रतिबन्ध लगाउने, जसले आफ्नो नागरिकतामा हिन्दू धर्म लेखेको छैन उसलाई खायो भने किनभने राष्ट्रिय जनावर हुँदैमा खानुहुन्न भन्ने त कुनै मान्यता पनि छैन कि उसमा।
भनेपछि धर्मनिरपेक्ष हजुर भर्खरै बाहिरको उदाहरण पनि तपाईँले दिनुभयो।
मैले तपाईँलाई उदाहरण दिएँ होइन, अब तपाईँ इन्डियाको राष्ट्रिय जनावर त ऊ हो नि त, बाघ हो नि त। कुनै जमानामा त बाघको त शिकार हुन्थ्यो, मान्छेले पैसा तिरेर चाहिँ बाघको शिकार गर्न पाउँथ्यो। त्यस कारण चाहिँ राष्ट्रिय जनावर हुँदैमा खानुहुन्न भन्ने चाहिँ त्यो प्रसङ्ग चाहिँ त्यो गलत हो होइन। अब हिन्दूहरूको आस्थाको केन्द्र हो र यसले हिन्दू धर्मको चाहिँ कुरा हो भने ठिक छ, हिन्दूलाई लागु। अब फेरि त्यो पनि त्यहाँ पनि दोहोरो चरित्र छ क्या। ल हिन्दूको आस्थाको कारणले यो गाई खान नहुने हो भने पनि अब सरस्वतीको वाहन त हाँस हो होइन, अन्त हाँस चाहिँ फेरि काट्न चाहिँ किन चाहिँ मान्छे थुन्दैन होइन?
ए हाँस नि काट्नु भएन त्यसो भए। होइन उनीहरूको त्यो
होइन, मैले भने नि त्यो कारण यो नेपालको सबै कानुनहरू दोहोरो मापदण्डको छ कि कानुनहरू कारवाहीहरू मानिसको अनुहार हेरेर, उसको जात हेरेर, उसको वर्ण हेरेर चाहिँ कारवाही गर्न थाल्यो भने त हामी त ठिक ठाउँमा त पुग्न सक्दैनौँ नि त। त्यस कारणले मैले के भन्छु भने मानिसको वर्ण जात हेरेर चाहिँ होइन, उसको धर्म संस्कृति हेरेर चाहिँ कारवाही नगरौँ, कानुन पनि नबनाउँ। त्यस कारणले चाहिँ नेपाल जस्तो चाहिँ धेरै जातिहरू बसेको ठाउँमा, एउटाभन्दा धेरै जाति बसेको ठाउँमा चाहिँ यहाँको ऐन कानुन चाहिँ कुनै पनि जाति भाषा धर्म संस्कृतिको प्रतिकूल हुने गरेर बनाउनु हुँदैन।
भनेपछि सरकारले अथवा यो राष्ट्र धर्मनिरपेक्ष भए पनि नाममा मात्रै धर्मनिरपेक्ष, काममा चाहिँ धर्मनिरपेक्ष भएको छैन। हिन्दू राष्ट्रकै रूपमा चाहिँ यसलाई यो ढङ्गको व्यवहार भइरहेछ भन्ने हो नि यसको।
तपाईँलाई म अहिले पनि ज्वलन्त उदाहरण दिउँ, मैले मेरो लडाइँ पनि भयो, धर्मनिरपेक्ष सङ्घीय गणतन्त्र नेपालको सङ्घीय चाहिँ कार्यालय रहने काठमाडौँ जिल्ला अदालतको अगाडि झन्डा गाड्ने ठाउँ छ, त्यहाँ चाहिँ दसैँको मौलो राख्ने बनाउँदो रहेछ।
ए हजुर
म त चाहिँ अभियन्ता हो, मैले सोधेँ के बनाएको भने यो दसैँको मौलो राख्ने कसले बनाउनु दियो? सहायक सिडिओले। म सहायक सिडिओमा गएँ, तिमीलाई यो देश धर्मनिरपेक्ष भएको तिमीलाई थाहा छैन?
हजुर हजुर
अहिले पनि यो चाहिँ के अरे प्रशासनिक चाहिँ सेवामा यस्तो चाहिँ के अरे मौलो राख्ने भनेको तिमी धर्मनिरपेक्षको चाहिँ विरुद्ध तिमी काम गर्दैछौ, तिमी के यो मौलो राख्ने चाहिँ यो यहाँबाट हटाउ के होइन भने हामी भत्काउँछौँ यो भनेर मैले उहाँलाई चाहिँ त्यो कुरा पनि भने। त्यस कारणले नेपालमा धर्मनिरपेक्ष घोषणा भएपछि तपाईँ अचम्म लाग्छ, नेपालमा अहिले पनि सैनिक क्याम्पहरूमा होइन हिन्दू धर्मका चाहिँ मन्दिर बनाएर हिन्दू पुजारी राखेर चाहिँ अहिले पनि पाठ पूजा गर्ने। अब त त्यहाँ चाहिँ नेपाली सेनामा त गुरुङहरू छन्, मगरहरू छन्, जसको चाहिँ आफ्नो धर्म बुद्धिस्ट हो र आफ्नो धर्म के अरे को आस्था अनुसार त्यहाँ त पूजापाठ गर्न पाउनु पऱ्यो नि। तपाईँले थाहा छ नेपालमा धर्मनिरपेक्षको संविधान घोषणा गरेपछि लागू कहाँ भयो भने ब्रिटिस सेनामा। ब्रिटिस सेनामा पहिलो चाहिँ त्रिपक्षीय सम्झौता हुँदाखेरि यहाँबाट चाहिँ नेपालबाट चाहिँ भर्ती हुने नेपालीहरूको तिनवटा चिज परिवर्तन गर्न पाउने, उसको नागरिकता परिवर्तन गर्न पाउने, उसको धर्म परिवर्तन गर्न पाउने, अनि उसको शिक्षा चाहिँ परिवर्तन गर्न पाउने र अन्तिममा चाहिँ ऊ जहाँबाट लगेको त्यही चाहिँ वापस लड्नु पर्ने भन्ने चाहिँ नियम रहेछ।
ए हजुर
अब त्यति बेला हिन्दू धर्म चाहिँ के थियो भने हिन्दू राजा र हिन्दू अधिराज्य हुँदा त धर्म त त्यति बेला सबै नेपालीलाई हिन्दू बनाइदिन्थ्यो, अनि त्यहाँ चाहिँ पण्डित लगेर पूजा गर्ने।
ए हजुर
जब यहाँ चाहिँ धर्मनिरपेक्ष चाहिँ के अरे संविधान लागू भएपछि त्यहाँ चाहिँ विद्रोह हो सेनाले, अब हाम्रो चाहिँ धर्मनिरपेक्ष भएपछि हामी पण्डितको चाहिँ प्रवचन सुन्न हामी चाहँदैनौँ, हाम्रो आफ्नो चाहिँ बौद्ध लामाहरूको प्रवचन सुन्न चाहन्छौँ भने ब्रिटिस सेनाले के गर्यो भन्दाखेरि यहाँबाट लामाहरू लगिदिए। तब अमेरिकाको सैनिक क्याम्पमा हेर्नुहोस् न, सबैजना त्यहाँ चाहिँ विभिन्नजना त्यहाँ चाहिँ इभन के अरे मुस्लिम हुन्छन्, त्यहाँ चाहिँ के अरे बुद्धिस्ट हुन्छन् होइन, त्यहाँ चाहिँ के अरे क्रिस्चियन होलान्, सबैजना धर्मावलम्बी मान्ने मान्छेहरूले आफ्नो धार्मिक आस्था अनुसार चाहिँ त्यहाँ पूजापाठ गर्न पाउँछन्।
हजुर
कुरा बुझ्दैन? त्यही कारण मैले भनेको अहिले पनि नेपालको सेनाहरू, नेपालको चाहिँ प्रहरीहरू, नेपालको राज्य संयन्त्रहरू अहिले पनि चाहिँ धर्मनिरपेक्षकरण हुन बाँकी छ। विगतमा चाहिँ हिन्दू अधिराज्य हुँदाखेरि त्यो सैनिकहरू कहीँ खटाओस्, जब तपाईँहरूले नाम्चेमा खटा, जहाँसुकै खटाओस्, यो सेना प्रहरी कर्मचारी खटायो भने सबसे पहिला उसलाई खाने र हग्ने ठाउँ चाहिँ ऊ आफैले क्याम्प बनाउँछन्। त्यसपछि उसको अर्को दोस्रो चाहिँ बनाउने चिज भनेको एउटा हिन्दू मन्दिर हो। एउटा चाहिँ सानो ढुङ्गालाई ल्यायो, सिन्दुर लगायो, अनि त्यहाँ एउटा छाना लगायो, अनि मन्दिर बनायो, अनि त्यहाँबाट पूजा गर्न सुरु गर्छ। तपाईँ कल्पना गर्नुहोस् न, नाम्चे जस्तो नितान्त शेर्पा समुदायभन्दा कहीँ बस्दैन, त्यहाँ चाहिँ सीमा सुरक्षामा खटेका सेनालाई काटमारै गर्न नहुने त्यो चाहिँ के पशुवध चाहिँ निषेधित त्यो ठाउँमा चाहिँ दुर्गा मन्दिर बनाएर त्यहाँ दसैँमा मारहन्छ भने मान्छेको आस्थामा कत्रो चाहिँ के अरे असर पऱ्यो होला भन्नुहोस् न।
त्यही कारण यस्तो खालको चाहिँ अतिवाद चाहिँ भनौँ, धार्मिक अतिवाद चाहिँ फेरि लादिनुहुन्न भन्ने चाहिँ मेरो मान्यता
अब जनताको तहबाट आफ्नो धर्म संस्कृति मनाउन पाइयो, खुलेर मनाउन पाइयो होइन, सबै गरेर मनाउन पाइयो, तर सरकारले नै अब कुनै धर्म विशेषलाई मात्रै ग्राह्यता दिने हिसाबले काम हुनु हुँदैन भन्ने तपाईँको तर्क हो।
हो। धर्मनिरपेक्षको व्याख्या नै त्यही हो। धर्मनिरपेक्षको व्याख्या के भन्दाखेरि राज्य कुनै धर्म सापेक्षित नहुने, धर्मनिरपेक्ष हुने, राज्यको धर्म हुँदैन। तर त्यो राज्यभित्र बस्ने मानिसहरूले कुन धर्म मान्ने अथवा कुनै धर्मै नमान्ने त्यो नैसर्गिक अधिकार ऊ आफूमा निहित हुन्छन्। त्यो त धर्मनिरपेक्ष नेपालका मान्छेहरूमा कुन धर्ममा ऊ जाने, कुन धर्ममा नजाने। तपाईँलाई थाहा छैन, अमेरिकनका चाहिँ त्यत्रो चाहिँ अमेरिकन हेर्नुहोस् न, मान्छे चाहिँ पुरा गोरा छ, हुनु त उनीहरू क्रिस्चियन हुनु पऱ्यो नि, उनीहरू यहाँ आएर चाहिँ तपाईँको चाहिँ बुद्धिस्टको चाहिँ लामा भएका छन्, भएन हरे कृष्ण हरे राममा तपाईँ हेर्नुहोस् त त्यो मादल ल्याएर नाचिरहेछन्। उसको आस्थाको कुरा भयो। व्यक्तिगत आस्थामा चाहिँ हाम्रो के अरे राज्यले हस्तक्षेप गर्न पाइन्छ? पाइँदैन नि।
झापाको प्रसङ्ग भइरहँदा यता रौतहटमा फेरि पुजारीको हत्या भएको छ, श्रीराम शाहको पुजारीको हत्या भएको छ र सरकारले त्यसलाई अब त्यसको विरोध गर्नै नपाइने भन्ने उर्दी पनि जारी गरेको छ गृह मन्त्रालयले। के भन्नुहुन्छ यसमा चाहिँ? यी घटनाक्रमहरू हेर्दा समाज कतातिर अगाडि बढिरहेको छ?
समाज असाध्यै मैले भने नि अब एउटा गृहयुद्ध, एउटा धार्मिक युद्ध, एउटा जातीय युद्धतर्फ यो समाज उन्मुख छ। राज्यले जुन प्रकारको अनावश्यक जन शक्ति प्रयोग गर्ने, जनताको जन अभिव्यक्ति, जनताको जन प्रदर्शन गर्ने, शान्तिपूर्ण प्रदर्शन गर्ने जुन चिजहरूलाई अङ्कुश लाउने कामहरू भइराखेको छ होइन। अहिले चाहिँ पश्चिममा चाहिँ डाक्टर केसीलाई होइन, एउटा चाहिँ अभियन्तालाई चाहिँ आफू बसेको होटलबाट बाहिर निस्किन दिइराखेको छैन होइन। यस्तो खालको बर्बर जसले तपाईँले देख्नु जाजरकोटमा त्यत्रो चाहिँ 6-6 जना दलितको नरसंहार भयो होइन। अनि आज एउटा पुजारी, सायद त्यो पुजारी पनि शाह नभएर निरौला खरेल भइदिएको भए यहाँ चाहिँ सरकारले चाहिँ दूरबिन लगाएर चाहिँ खोज्थ्यो होला। अब मधेसका शाह परे सिद्धियो। अब त्यही देखे त आज त्यो के अरे म हामीले भने नि त्यो भेरी नदीमा एउटा गाई खसेको भए हिन्दूवादी सेनाहरू नाइट भिजन हेलिकप्टर लगाएर त्यो गाईको उद्धारमा जान्थ्यो।
विभेद भए पनि
त्यहाँ त दलित त खसे, 6 दिनमा पनि त्यहाँ प्रहरी सेना पुगेनन्। मैले भने त्यो शाहको ठाउँमा आज चाहिँ एउटा चाहिँ निरौला पर्यो त होइन, एउटा चाहिँ दाहाल परोस् त। यहाँ सबथोक राज्यको शक्ति प्रयोग गरेर हिन्दू धर्मको आस्थाको विरोधमा उहाँ गाई काट्दा त उहाँ त्यत्रो चाहिँ शक्ति प्रयोग गर्छन्।
कोभिडलाई ध्यानमा राखेर पनि हुलुजत नगरौँ भन्ने होला नि त।
त्यस्तो होइन, ऊ आफै त त्यत्रो हुलुजा छ। अस्ति केपी ओलीको चाहिँ के भन्छ समर्थनमा उसका चाहिँ केपी ओलीका आसेपासे होइन, उही ज्ञानेन्द्र साई जस्तो मान्छेहरू कति उब्रियो भन्नुहोस् त होइन। त्यही कारण मैले के भन्छु भन्दाखेरि आफ्नो पक्षमा चाहिँ प्रदर्शन गर्दा कुनै प्रकारको कोभिडको चाहिँ ऊ नहुने, अनि उसको विरुद्धमा प्रदर्शन हुन्छन् होइन, अभिव्यक्ति स्वतन्त्रको आधारमा केही हुन्छ, ठिक छ, सामाजिक दूरी कायम गरेर चाहिँ शान्तिपूर्ण आन्दोलन त गर्न दिनु पऱ्यो नि त। यत्रो चाहिँ कि न्यायिक छानबिन गर्नु पऱ्यो, आफू छानबिन पनि नगर्ने अनि जनतालाई दबाब पनि दिन नपाउने भयो भने अनि सरकारको चाहिँ अधिनायकवाद चाहिँ के लागिरहने त्यसो भए। त्यही कारण मैले भन्छु त्यो शाह, मैले भन्छु शाहलाई किन छानबिन भयो त्यो शाहको ठाउँमा? अघि नै मैले भने मैले जति पनि तपाईँ सबै कुरो चाहिँ जातिवादी दृष्टि त्यस्तो भएकै त्यस्तो छ त,
तपाईँलाई त्यही भएर अलि सबै कुराहरू जातीय दृष्टिकोणले हेरेर जातिवादी पनि भन्छ, अतिवादी पनि भन्छन् नि
होइन भएकै त्यही छ त। मैले भने नि त्यहाँ दलितको ठाउँमा चाहिँ निरौला मरिदिएको भए मैले भने त्यो अघि महाकालीमा त्यो चाहिँ रुकुम जाजरकोटमा त्यहाँ चाहिँ त्यो सेतीमा एउटा गाई चाहिँ खस्यो भन्यो है, यहाँका चाहिँ हिन्दूवादी सेना प्रहरी हेलिकप्टर लगेर चाहिँ त्यो किनभने राष्ट्रिय जनावर गाई हो, यसलाई त बचाउनुपर्छ भन्ने लाग्थ्यो नि, त्यहाँ त दलित न मरे।
सेतीमा।
सिडो त त्यहाँ 3 दिन कि 4 दिनपछि बल्ल पुग्यो भने मैले सुनेको छु होइन।
भनेपछि यी घटनाक्रमहरूले के अब यो विभेद विरुद्ध लड्ने समय यो उपयुक्त समय हो त यतिखेर?
भनेन मैले भन्छु विद्रोह र विद्रोहमा नम्बर 1 तपाईँले के कुरा सम्झनु, कुन चाहिँ उपयुक्त, कुन उपयुक्त, कुन गैर कानुनी कानुन सम्मत, कुन गैर कानुन भन्ने कुरा भन्छ। विद्रोहले ती सबै चिजलाई चाहिँ चिरेर आफ्नो विद्रोहको आवाज चाहिँ जस्तो सुकै प्रतिकूल अवस्था पनि उठाइरहन्छ र त्यो प्रतिकूलताको कारण उसको चाहिँ भोलि चाहिँ ज्यान जान सक्छ भने पनि ऊ त्यो ज्यानको माया प्रवाह नगरेर उठाउँछ। त्यही कारण चाहिँ शहीदहरू होइन, विद्रोही शहीदहरू हुने मूल कारण त्यो हो। सायद उसले जस्तो ज्यानको प्रवाह गर्ने, कानुनको प्रवाह गर्ने भने देशमा त शहीदै जन्मँदैन होइन। त्यस कारण यस्तो मान्छेहरू भोलि जब शहादत प्राप्त गर्छ युद्ध मैदानमा, विद्रोहको युद्ध जङ्गबाट त कसै न कसै राज्यबाट चाहिँ भोलि त उनीहरू त मार्न सक्छ नि। ती मान्छेहरू चाहिँ पछि चाहिँ यो देशका शहीद भनेर चाहिँ कहलिने हो।